आज बिहान करिब 9:30 बजे सदर थाना अन्तर्गत लिम्बू बस्ती क्याम्प क्षेत्रको चोता रंगीत नदी किनारामा एक अज्ञात पुरुषको शव पानीमा तैरिरहेको अवस्थामा फेला परेको छ। घटनास्थलमा ओसी लिम्बू बस्ती क्याम्प तथा स्थानीय बासिन्दाहरू पुगेका थिए। स्थानीय अनुसन्धानको क्रममा उक्त अज्ञात पुरुषको पहिचान 18 गोलाइ चुङथुङ टी स्टेट पुलबजार थाना दार्जिलिङ निवासी 75 वर्षीय चन्द्रमान राईको रूपमा भएको छ। अनुसन्धानको क्रममा जानकारी अनुसार उनी केही हप्तादेखि मानसिक रूपमा अस्वस्थ थिए र हिजो साँझ करिब 4 बजेदेखि आफ्नै घरबाट बेपत्ता भएका थिए। उनका छोराले शवको पहिचान गरेका हुन्। प्रारम्भिक रूपमा शवमा कुनै प्रकारको आपराधिक संलग्नताको सङ्केत भेटिएको छैन। पुलबजार थानाको ओसीलाई यसबारे जानकारी दिएको छ। घटनास्थलमा जाँच गर्दा बाहिरी चोटपटकको कुनै चिन्ह देखिएको छैन। प्रारम्भिक रूपमा मृत्युको कारण डुबेर भएको अनुमान गरिएको छ। तर मृत्युको वास्तविक कारण पत्ता लगाउन शवलाई पोस्टमार्टमको लागि सदर अस्पतालमा पठाइएको छ।